केपी ओलीले भन्छ देश चोर, देश चोर, देश चोर। माछालाई आगो लगाइदिउँ साँच्ची नै। हिजोसम्म शान्तिपूर्ण थियो, आज शान्तिपूर्ण हुँदैन। आज हिजोसम्म शान्तिपूर्ण थियो, आज शान्तिपूर्ण हुँदैन। शान्ति सकिसकेको छ।
खुट्टामा हान्ने हो, हावामा हान्ने हो, टाउकोमा हान्ने होइन नि।
हिजोसम्म जे थियो राम्रो थियो, आजबाट त्यस्तो हुँदैन। आगो लगाइदियो माछालाई यहाँ। हिजोसम्म जे थियो ठिक थियो, आजबाट त्यस्तो हुँदैन।
एमालेको झोलीहरू नआइज,
आगो लगाइदिनुपर्छ यहाँ। ओए साला यहाँ आगो लगाइदिनुपर्छ। कसको बाइक हो यो?
यहीँको हो कि?
ए हालिदियो भने पुलिस चौकीभित्र बालिदिनुपर्छ। चौकीभित्र बालिदिउँ, चौकीभित्र बालिदिनुपर्छ। पर पर चौकीमा लगेर पोल्नुपर्छ। ए पर पर माछालाई।
पेट्रोल हाल्दे हाल्दे। हिजो शान्तिपूर्ण थियो, आज शान्तिपूर्ण हुँदैन। चोर केपी चोर, केपी चोर, केपी चोर, केपी चोर,
युवा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
युवा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन। देश चोर, देश चोर,
युवा मार्न पाइँदैन। केपी ओलीको घर घर आगो लाउनुपर्छ यस्तै गरी।
पाइँदैन, पाइँदैन।
यो पालि फाइदा छैन तपाईँहरूले कसैले।
युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन।
भित्र लाउनुपर्छ, भित्र।
पत्रकारज्यूहरूसँग भेट्नुहुन्छ ट्याक्क फेरि।
अमेरिकन भाउजू नमस्ते।
बिसवटा भन्दा बाहिर लडाइदियो।
पड्किन्छ यो, पड्किन्छ। आएन होला खै, म त एक्लै यहाँ काम परेर आएको थिएँ।
एउटा भिडियो त बनाउनु पऱ्यो त दाइ, होइन?
पऱ्यो।
भिडियो बनाउनु त म टक्क अगाडिबाट हिँड्छु होइन।
तिमीले कहिले काम नगर त फेरि
बनाउन माया छ। कत्रो हो यार तपाईँ त हाइट त। पड्किँदैन, पड्किनु त।
बाइक पछाडि आउने पड्किन्छ त्यो त धेरै नजिक नजाने।
लिएर यहाँ पोल्नु पा कस्तो मजा हुन्छ यार।
केपीलाई पोल्ने भने त मजा हो नि। केपीलाई यहीँ ल्याएर पोल्नु
केपीलाई लिएर यो झ्वालामा हाल्नु पर्ने मासला। अब भित्र जान्छ बिस्तारै। अब चाहिँ पुलिस चौकी पनि सल्किनेवालामा छ है। पर आगो लागिसकेको छ। घरभित्रै चौकीभित्र आगो लगाउने प्रयास भइरहेको छ।
केटाहरूलाई ओर्ले भन्नु पर्ने क्या अब।
टेन्सन नलाग्यो।
ल त त्यताबाट आगो लाग्यो अहिले। सिलिन्डर निकालेको। यतिखेर आकाशे धाराको प्रहरी बिच आगलागी भइरहेको अवस्था छ। म भर्खरै सुकेधाराबाट आउँदै थिएँ। सबैतिर उत्तिकै मान्छेहरू हुनुहुन्छ। आक्रोश निकै ज्यादा छ।